हाम्रो त केही प्रतिक्रिया छैन। अब प्रतिक्रिया गर्ने बेला चाहिँ बीजेपीकै बैशाखी समातेर अनि बीजेपी गर्नेहरूको निम्ति छ। किनभने मैले अस्ति एक जग्गा पनि भनेको थिएँ, यो हामीलाई याद भएरै हामीले यो बाटो रोजेको नि। रहरले त कहाँ रोजेको हामीले? राज्यसँगै मिलेर काम गर्नु छ भने रहर त कहाँ हुन्छ त? जुन जग्गा चाहिँ हाम्रो च्यान हो भन्दैछौँ, आज त्यहीँ मिलेर काम गर्नुपर्ने मजबुरी छ नि त। यो सत्य हो, सबैले बुझेको कुरा हो। तर आफ्नो मैले भन्दैछु, आफ्नो राजनीतिक दुनो सोचाउनु सोझाउनु बुझ पचाएर बसिरहेको छ, एकदमै नबुझ्ने भइटोपोली बसेको छ। कोही आशेबर होइन दिन्छ होला हौ भन्ने भइरहेको छ। तर अबको दिनहरूमा यसरी झुटो बोलेर चाहिँ राजनीति गर्नु सकिन्न भनेर चाहिँ यो अहिलेको जुन राजनीतिक परिप्रेक्ष्य छ त्यसले क्लियर बनाइदिइसकेको छ, स्पष्ट बनाइदिइसकेको छ। कसको आशामा गर्ने, जबकि मेन अब बीजेपीको एउटा गतिलो कद्दावर सँगसँगै युनियन गभर्मेन्टको होम मिनिस्टरले आएर चाहिँ बङ्गाललाई चाहिँ विभाजन नगरी अक्षुण्णतालाई नचलाइकन हामी केही व्यवस्था, संवैधानिक व्यवस्था गरिदिन्छौँ भनेर गयो भन्नु मतलब त त्यो पनि पहल गरिदिन्छौँ भनेको चाहिँ गरिदिन्छौँ पनि भनेको छैन। आफ्टर इलेक्सन हामी यो चाँडै एउटा पहल गरिदिन्छौँ भनेको आश्वासन हो। र थाहा पाइसकेको छ यो दिँदैन भनेर, उहाँहरूलाई पनि थाहा छ दिँदैन भनेर। तर राजनीतिमा चाहिँ सत्य कुरो स्वीकारेर जनताको अघि स्पष्टवादी एउटा नेतृत्वको एउटा जुन इमेज बनाउनु पनि सजिलो छैन नि त। त्यो रिस्क टेकिङ एउटा क्यापेबिलिटी हुनुपर्छ नि त। र यो स्पष्ट कुरा राखेर आउनुपर्छ। उहाँहरू स्पष्ट कुरा राख्नु नसकेर हामीले जनतालाई स्पष्ट कुरा राख्यौँ भनेदेखिलाई हाम्रो जनसमर्थन हराउँछ होला भनेर चाहिँ आँट नगरेको, नत्र भनेदेखिलाई चाहिँ बीजेपी भइन्जेल चाहिँ केही पनि दिँदैन। त्यो हामीलाई थाहा भएको कुरो हो। न 11 जात गोष्ठी दियो, न सेन्ट्रल युनिभर्सिटी दियो, होइन, न त पिपिएस दियो। पिपिएस के हो त्यो पनि बुझेको छैन। त्यो मात्रै कुरा छोडिदिनुहोस् न, भोलिको दिनको दिने कुरा छोडिदिनुहोस् न। आन्दोलन जातिको कुरा, गद्दार खुद्दारको कुरा गर्छ भनेदेखिलाई त नि हामीले त अहिले पनि भनेको छौँ, अध्यक्ष महोदयले रिपिटेडली भन्नुहुँदैछ इलेक्सनको मेनिफेस्टोमा गोर्खाल्यान्ड हाल, हामी क्यान्डिडेट विथड्र गरिदिन्छौँ भनेर। र यो कुरो चाहिँ अब साइलेन्ट मेजोरिटी भनिरहन्छ नि, जसले चाहिँ जातिलाई माया गर्छ, साइलेन्ट भोटर्सहरू छ जसले जातिलाई माया गर्छ, उनीहरूले बुझ्ने बेला छ। किनभने साइलेन्ट भोटर चाहिँ जहिले तहिले यो बीजेपीको झाँसामा आएर बीजेपीको झुटको कुरोमा फसेर चाहिँ गलत निर्णय लिइरहेको छ। अब उहाँहरूले चाहिँ आफ्नो निर्णयलाई चाहिँ सठिक ढङ्गमा सुधार्ने समय आएको छ। अब सही को हो, गलत को हो, को सत्य बोल्दै रहेछ, कसले चाहिँ हाम्रो जनतालाई ढाँट्दै रहेछ, त्यो स्पष्ट भइसकेको छ। अब यो बुझ पचाएर राजनीति गर्नु दिँदैनौँ भनेर चाहिँ गतिलो मुखमा चाहिँ बुच्चो लगाइदिने जमाना बेला आएको छ हाम्रोले। र यही हो तपाईँहरूको भनाइमा सोधाइमा भनेदेखिलाई चाहिँ बीजेपी न इमान्दार थियो न बीजेपी कहिले इमान्दार हुनेछ, एकदमै हुँदैन। यो हामीले बुझिसकेर जानिसकेर आएको, किन 2009देखि बीजेपीलाई जिताउनेहरूमा अहम भूमिका निर्वाह गर्ने हामी हौँ। कतिले भोट मात्रै दियो होला, हामी त तराईदेखि लिएर मान्छेको गल्ली गल्ली घर घर गएर जसवन्त सिंहको निम्ति पनि चुनावको प्रचार गरेको, सिलगढीमा हामी परेको। अब त्यति बेलाको गोजमाउ भन्नु भनेदेखिलाई दार्जिलिङबाट केन्द्रीय कमिटीको निर्देशनमा तराई क्षेत्रमा जसवन्त सिंहज्यूको भोट माग्नुको निम्ति हामी गरेको, म स्वयं हो, हाम्रो तिलकचन्द रोका दाजु हो, हामीसँग हाम्रो मिलन प्रधान थिए त्यस्ताका, उहाँहरू हामी सबै गएर तल बसेर बस्यो। कहाँ बस्यो भन्दा मैले अस्ति भने हामी हाम्रो प्रकाश अधिकारीज्यूको फ्ल्याट उहाँले प्रोभाइड गरिदिनु भएको थियो। उहाँ पनि एकदमै जातिवादी, जातिलाई यो आन्दोलनलाई यो मुद्दालाई धेरै समर्थन गर्नुभएको हामी त्यहाँ बसेर त्यो फ्ल्याटमा सालबडीको हाट बजारकै उतापट्टिको फ्ल्याटमा बसेर एड्रेस पनि भनिरहेको, त्यहाँ बसेर हामीले धेरै कामहरू गरेको। त्यसरी लगातार गरेको गरेको राजु विष्टको टाइमदेखि मात्रै हो हामीले बीजेपी चाहिँ हुँदैन भनेर आफ्नो बाटो चाहिँ फेरेको। र अब टाइम आयो, सबैले बुझ्नुपर्छ यो आफ्नो दुनो सोझाउनु, आफ्नो खालि भविष्य बनाउनुको निम्ति, आफ्नो आर्थिक स्थिति दरिलो बनाउनुको निम्ति चाहिँ जातिको कुरा गरेर चाहिँ यही जाति मास्ने मुद्दा मास्नेसँग चाहिँ तपाईँहरूले मिल्ने काम चाहिँ नेतृत्वहरूले पनि गर्नु हुँदैन।
हिजो मात्र सिलगढीमा प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमण रहेको थियो। यहाँको जनभेलाले तपाईँहरूलाई के असर पारे या पारेन?
किन पार्छु म? हामीलाई किन पार्नुहुन्छ? हामीलाई केही असरै छैन नि, हामीलाई या त्यति केही पनि हुँदैन। त्यहाँको जनभेला उनीहरूको, हाम्रो यहाँ आफ्नै छ, अनि त्यसमा असर पारापार भन्ने कुरो केही पनि छैन।
राम्रो कुरो गरेको भए चाहिँ खुसी हुन्थ्यो। असर चाहिँ होइन, आशा चाहिँ हुन्छ, कतै आएर केही पो गरिदिन्छ कि भन्ने चाहिँ हुन्छ। म भन्छु त, बीजेपीले केही दिँदैन, राजु विष्ट यो भाइ बाहिरको एउटा एमपी मणिपुरबाट आएर यहाँ हामीलाई खालि ढाँट्दैछ मात्रै भन्दा त ठिक लाग्दैन नि, होइन? बीजेपीले एक दिँदैन, दुई दिँदैन, तिन दिँदैन भन्दाखेरि, राजु विष्टले केही पनि गर्नु सक्दैन भन्दाखेरि मनमा कता कता आशा हुन्छ हामीलाई। हामीलाई झुक्काइदिनु नि राजु विष्टले जस्तो लाग्छ। ला केही गरिदिँदिनँ भनेको ला गरिदिए भनिदियोस् न भन्ने इच्छा लाग्छ नि। कहिलेकाहीँ म आफूले आफूलाई गलत प्रमाणित हुँ जस्तो पनि लाग्छ नि। हाम्रो यो आरोपहरू, आजको यो नेतृत्व बीजेपीसँग मिलेर बस्ने गठबन्धनकोहरू जातिप्रति एकदम इमान्दार छैन भन्दाखेरि मेरो यो भनाइ गलत होस्, उनीहरूले आफ्नो इमान्दारिता देखाएर साँच्ची नै के गरेर देखाओस् त, म गलत हुँ जस्तो लाग्छ नि। जीवनमा सधैँ म सही हुँ, म सधैँ सही हुनुपर्छ जस्तो लाग्दैन। कहिलेकाहीँ आफ्नो हितको कुराहरू नहुँदाखेरि बरु त्यो हितको कुरा होस्, जातिको हितको कुरा होस्, बरु मेरो तथ्यहरू, मेरो टेकहरू गलत होस् भन्ने कता कता एउटा झिनो आशा आफूलाई लागिरहेको हुन्छ। धन्यवाद।